साधारण तारिक धरौटी वा थुनामा राख्ने भन्ने विषयमा थुनछेक बहस हुने गर्छ। यस्तो बहस एक दिन होइन, अलिकति लम्बिन पनि सक्छ भनेर भनिरहेका छन् कानुन व्यवसायीहरू। र दर्शकवृन्द, तपाईँहरूलाई म नयाँ जानकारी दिने प्रयासमा रहेको छु। यतिखेर नयाँ जानकारी चाहिँ आउने क्रम जारी रहेको छ। हामी कुरिरहेका छौँ चाहिँ कतिखेर चाहिँ वकिल कार्यालयको चाहिँ ऊ प्राप्त हुन्छ भनेर हामी कुरिरहेका छौँ। यतिखेर तपाईँ प्रत्यक्ष प्रसारणमै जुडिरहनु भएको छ। केही पुराना दृश्यहरू नै फेरि देखाउन चाहेँ यतिखेर। यो बिहानको दृश्य हो दर्शकवृन्द। हामीले बिहान एकछिन उहाँको लागि चाहिँ केही बेर हामी हिँडेका थियौँ, चाहिँ क्षेत्रको अनुगमन गरेका थियौँ, के कस्ता दर्शकहरू कतिको उपस्थित हुनुभएको छ भनेर हामी चाहिँ बिहान चाहिँ तपाईँहरू माझ रहेका थियौँ। र बिहान केही बेर सुनसान थियो, तैपनि सुरक्षा व्यवस्था निकै कडा थियो र ससम्मान आज रिहाई हुन्छ भन्ने पक्षमा नै रहेका छन् न्यायप्रेमी दर्शकहरू, न्यायप्रेमी जनताहरू। र हामी यो प्रतीक्षामा रहेका छौँ, चाँडोभन्दा चाँडो रवि लामिछानेलाई रिहा गरियोस् भन्ने पक्षमा रहेका छौँ र हामी चितवनबाटै जोडिरहेका छौँ तपाईँहरूसँग।
सबै दर्शकवृन्दलाई फेरि पनि नमस्कार, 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 सबैजनालाई नमस्कार, तपाईँहरू सबैजनालाई नमस्कार। दर्शकवृन्द, फेरि म जोड्न चाहे इटिभी नेपालको प्रत्यक्ष प्रसारणमा तपाईँहरू समक्ष कुराकानी गर्न फेरि पनि म उपस्थित भइसकेँ र इटिभी नेपालको फेसबुक पेज पनि लाइक गर्न सक्नुहुनेछ तपाईँले। र हामी प्रत्यक्ष रूपमा सबैलाई जानकारी दिने हिसाबले चाहिँ लागिरहेका छौँ र यतिखेर हामीले सूचना सङ्कलन गर्ने क्रम पनि जारी नै राखेका छौँ। केही सीमित स्रोत र साधनका बावजुद पनि तपाईँहरूलाई हामीले प्रत्यक्ष चाहिँ संवाद गर्ने, प्रत्यक्ष चाहिँ तपाईँहरूलाई जानकारी दिने प्रयास गरिरहेका छौँ। यो हाम्रो प्रयास जारी नै रहनेछ आज चाहिँ दिनभरि। र हामी पक्कै पनि समाचारको पक्षमै रहेका छौँ। यतिखेर हामी विभिन्न स्रोतबाट समाचारहरू सङ्कलन गर्ने क्रम जारी रहेको छ। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ इटिभी नेपालको प्रत्यक्ष प्रसारण। पक्कै पनि यो भिडियोलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ र हामी कुराकानीमै रहेका छौँ। पक्कै पनि दर्शकवृन्द, तपाईँहरू हामीलाई हेरिरहनु भएको छ इटिभी नेपाल मार्फत र इटिभी नेपालको फेसबुक पेजमा गएर पनि तपाईँले लाइक गर्न सक्नुहुनेछ र इटिभी नेपालको फेसबुकबाटै पनि हामी केही बेरमा लाइभ जाँदैछौँ र khabarbaani.com पनि तपाईँले हेर्न सक्नुहुनेछ। हामी खबरबाणी टिभीबाट पनि लाइभमा रहेका छौँ र हाम्रो एउटा सञ्चारकर्मीहरूको एउटा समूह चाहिँ यहाँ चाहिँ सबैबाट लाइभ गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ एक किसिमको प्रयास रहिरहेको छ र केही नेटवर्कको कारणले गर्दा हामी प्रत्यक्ष धेरै त जोडिन सकिरहेका छैनौँ। र दर्शकवृन्द, तपाईँलाई जानकारी गराएँ, यतिखेर रवि लामिछाने लाई भनौँ तिनैजनालाई अनुसन्धान गरी फाइल जिल्ला सरकारी वकिल कार्यालयमा पुर्याइसकिएको छ र त्यही सरकारी वकिल कार्यालयले निर्धारण गर्नेछ अभियोग पत्र दर्ता गर्ने कि नगर्ने भन्ने विषयमा। यदि अभियोग पत्र दर्ता गरेमा अलिकति अप्ठ्यारो स्थिति आउनेछ भने नगरेमा चाहिँ साधारण तारिकमा रवि लामिछाने रिहा हुनुहुनेछ र यो हामी व्यग्र प्रतीक्षामा रहेका छौँ। रवि लामिछाने चाँडोभन्दा चाँडो चाहिँ छुट्नुहोस् भनेर हामी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ यतिखेर। र हामीलाई धेरैजनाले यहाँ चाहिँ जोडिरहनु भएको छ हामीसँग यतिखेर र धेरैजनाले रवि लामिछानेको पक्षमा चाहिँ रवि लामिछाने चाँडोभन्दा चाँडो छुट्नुपर्छ भन्ने पक्षमा रहनु भएको छ सबैजना। र हामी पक्कै पनि यो चाहिँ तपाईँलाई लाइभ कभरेज दिने प्रयासमा हामी यतिखेर रहेका छौँ। म तपाईँहरू सबैलाई जानकारी गराउँ, यो लाइभ भिडियो सेयर पनि गर्न सक्नुहुनेछ र बिस्तारै हाम्रो दर्शकवृन्दहरू पनि बढिरहनु भएको छ। हामीलाई हेर्ने दर्शकवृन्दहरू बिस्तारै बढिरहनु भएको छ र we are always with you Rabi sir भन्नुभएको छ सुरज जीले। पक्कै पनि तपाईँहरूको कमेन्ट पनि पढ्ने प्रयासमा छु म यतिखेर। चाहिँ तपाईँले सल्लाह सुझाव दिन सक्नुहुनेछ, जस कारणले गर्दा अझ पनि हौसला मिल्नेछ सबैजनाको लागि यो छुट्नको लागि। र दर्शकवृन्दहरूसँगै प्रत्यक्ष कुराकानीमा रहेको छु। जिल्ला सरकारी वकिल कार्यालयमा चाहिँ सबै अनुसन्धान पुरा गरी प्रहरी प्रशासनले एउटा अनुसन्धान फाइल चाहिँ पुरा गरेको फाइल पठाइसकेको छ र त्यो फाइल अब चाँडोभन्दा चाँडो चाहिँ वकिल कार्यालयले, जिल्ला सरकारी वकिल कार्यालयले त्यसलाई चाहिँ निर्णय गर्नेछ र त्यसपछि रवि लामिछाने लगभग आज रिहा हुने भन्ने सबैजनाले कामना गरिरहेका छन्, किनभने यो सम्पूर्ण दर्शकहरूको, सम्पूर्ण चाहिँ देशप्रेमी चाहिँ जनताहरूको आकाङ्क्षा हो। देशैभरिबाट चाहिँ हामी जुटिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरू समक्ष प्रत्यक्ष कुराकानीमै जुटिरहेका छौँ यतिखेर। तपाईँहरूको कमेन्टहरू हेरिरहेका छौँ हामी यतिखेर। मेरा मित्रहरूले देश विदेशबाट मलाई पनि पर्सनल्ली मेसेज गरिरहनु भएको छ, तपाईँले राम्रो गरिरहनु भएको छ, युएसएबाट नि भ्युज गरिरहेको छु, हेरिरहेको छु भनेर साथीहरूले मेसेज पठाइरहनु भएको छ। पक्कै पनि यो खुसीको कुरा हो, किनभने देश विदेश सबै ठाउँबाट हामीलाई हेरिरहनु भएको छ। म छु नरेन रुम्बा, तपाईँहरूको साथमा तपाईँहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेको छु र नयाँ नयाँ समाचार चाँडोभन्दा चाँडो दिने प्रतीक्षामा छौँ हामी यतिखेर। पक्कै पनि यो देशमा कतारबाट पठाइरहनु भएको छ म्यासेज, त्यसै गरी देश विदेशबाट सबैले म्यासेज पठाइरहनु भएको छ। खुसी पनि लागिरहेको छ। पुलिसहरू धेरै छन्, पक्कै पनि धेरै छन्। आज सुरक्षा व्यवस्था निकै टाइट गरिएको छ, कडा छ। सीमित स्रोत र साधनबाट तपाईँहरूलाई यो तपाईँहरू समक्ष पुर्याउने काम हामी गरिरहेका छौँ। यसपछिका दृश्यहरू तपाईँलाई हामीले देखाउने प्रयास गरेका छौँ र यो तपाईँले हेरिरहनु भएको लाइभ स्ट्रिम चाहिँ हामीले खिचेका हौँ र लाइभै दिने प्रयास गरिरहेका छौँ र केही बिहानका सिनहरू पनि हामीले तपाईँलाई देखाइरहेका छौँ, केही यस अघिका पनि देखाइरहेका छौँ, किनभने सीमित स्रोत र साधनका कारणले गर्दाखेरि हामी तपाईँलाई पूर्ण रूपको सबै भिडियो दिन सकिरहेका छौँ, किनभने नेटवर्कको प्रब्लम छ यहाँ, नेटवर्क मजाले टिक्दैन, चाहिँ पुवर नेटवर्क कनेक्सन पनि रहेको छ यहाँ। जो तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँ के भइरहेको छ त्यो जानकारी दिनको लागि चाहिँ हामी रहेका छौँ सीमित स्रोत साधनमा। यहाँ केही कमेन्ट्सहरू देखेका छौँ मैले फेक भनेर, होइन, तपाईँ समक्ष हामी लाइभ नै छौँ, तर पनि केही दृश्यहरू चाहिँ हामीले योभन्दा अगाडि खिचेको दृश्य पनि हामीले यहाँ जोडिरहेका छौँ र नयाँ दृश्य पनि हामीले यहाँ चाहिँ जुडाउने चाहिँ तर्खरमा रहेका छौँ। केही साथीहरूले फेक फेक भन्नु भएको छ, पक्कै पनि लाइभ मै जोडिरहेका छौँ, यो लाइभ भिडियो नै हो, तर पनि अब सबै लाइभ गर्न अलि नेटवर्कले नदिएको कारणले गर्दा केही भिडियोहरू हामी दोहोऱ्याइरहेका छौँ। यो कुन कठिनाइका साथ हामी गरिरहेका छौँ हामीले मात्रै बुझेका छौँ। लगभग हाम्रो चारजना चाहिँ जर्नलिस्टहरू एकत्रित भएर हामीलाई फुटेज प्रदान गरिरहनु भएको छ। निकै गाह्रो छ लाइभ गर्न। स्टे लाइभ प्लिज भनिरहनु भएको छ। हामी नयाँ समाचार खोजिरहेका छौँ, यतिखेर हामी आउँदैछौँ।
जनतासँग गरेका कुराकानीहरू केही बेरमा हामी प्रस्तुत गर्छौँ। यहाँ चितवनमा हामीले जनतासँग गरेका कुराकानी चाहिँ यहाँ रेकर्ड गराएका छौँ र केही समयमा तपाईँहरूलाई यो पनि देखाउनेछौँ।